आज चाहिँ हामी लिस्बनको यो पोर्तुगलको लिस्बनमा भनौँ, लिस्बनको कार्भिनल के भन्ने बिचमा छौँ होइन। अलिअलि स्विमिङ गरियो, अलिअलि हिँड्दैछौँ र आजको अन्तिम तपाईँको अन्तिमसम्म यहाँ बिचसम्म के के हुन्छ तपाईँलाई हामी देखाउँछौँ होइन। भइरहेछ। पुरी बिचमा लाउने बिच कस्तो। गाइज, आज हामी चाहिँ यहाँबाट स्विमिङ जान लाग्छौँ। स्विमिङ जान लागेको बिचको नाम के हो रे?
कार्का विलास।
कार्का विलास। कार्का विलास, लिस्बन पोर्तुगलको कार्का विलास भन्ने ठाउँमा चाहिँ त्यहाँको बिच जान लाग्छौँ कार्का विलासमा। र रमाइलो छ। हामी उबर वेट गर्दैछौँ। यहाँबाट तल चोकसम्म जा, त्यहाँदेखि मेट्रो समात, मेट्रो समातेर फेरि काइसोदो सोर्दे होइन, काइसोदो सोर्देबाट फेरि ट्रेन समातेर जा भन्नभन्दा चाहिँ नि उबरबाट चाहिँ एकदम सजिलो र सस्तो पनि भयो। अनि हामी सबैजना जान नै मिल्ने भयो। त्यस पछाडि हामी उबरबाट चाहिँ बिचको नाम बिर्सेँ फेरि, कार्का विलास।
कार्का विलास।
कार्का विलास कति अप्ठ्यारो अप्ठ्यारो नाम हुँदो रहेछ। कार्का विलास हामी जाँदैछौँ। ब्याग पनि बोकिसकेछ ज्वाइँ साहबले, त्यो छाता साता जस्तो बिचमा अब बस्ने बोकिसकेछ। भान्जी पुरै ऊ घरबाटै रेडी हो होइन। भान्जो यता हेर्दैछ, भान्जो उस यो हाम्रो उबर आएको हो। आमामा कति चाँडो आएको त। ल हाम्रो उबर पनि आइपुग्यो, क्या सजिलो होइन। यहाँको उबरमा चाहिँ गाइस यस्तो TBDE लेखेको हुँदो रहेछ, त्यसबाट नि आइडिया हुन्छ। ल अब हामी चाहिँ कार्का विलास सिधै।
Where are you going?
Have a nice day. ल गाइस, भान्जो यता हेर्दैछ। हेलो भान्जुस। ओ भान्जो घरदेखि नै रेडी भएर आइछिन्। ल जाऊँ।
अलि यता।
रश्मिता यहीँ आउँछिन् होइन। हामी उबरबाट झरेर ट्रेनमै जाने भयो, किनभने रश्मितालाई पर्खिएर जाने भन्ने कुरो भयो, नत्र रश्मिता चाहिँ उतैबाट ट्रेनमा आउँछु भन्ने कुरो थियो। तर हामी सँगै जाने भयो, त्यही भएर हामी बस्दैछौँ। काइसो त सोर्दे के मेट्रोमा जानु पऱ्यो हामी, के लेखेकोमा जानु पऱ्यो, यहाँ पढ्न पऱ्यो है त। ट्रेन त लागिरहेछ, तर कुन चाहिँ हो भन्ने कुरा। सोर्दे टोडस काइसोद्रे टोडस कुनमा जाने हो हामी? हामी ट्रेनमा बसिसक्यो। नो ल डल्ली परिकिन। ल हाई गाइज भन्दैछ।
हाई, अब मेरो पापु छ।
कहाँ जाँदैछौँ भन्दैछ? यहाँ त हजुर मात्रै देखिसकेछ।
अनि त्यसमा मेरो यो बेबी हो। अनि यो चाहिँ मेरो रामा मामा हो। अनि त्यसमा म मात्रै हो यहाँ। अनि पापु बेबी यहाँ छैन मसँग। यहाँ बाटो बाटो एकदमै राम्रो छ, म देखाउँछु।
ल सबै मामा गर्दैछ। ल रश्मिता नि आयो नि, ठ्याक्क ट्रेन पनि छुट्न लाग्यो गाइस है।
मेसिनमा त यत्रो के गर्ने,
हामी चाहिँ बिच जाँदैछौँ है। टक्क लाएर बाटोमा मेट्रो के अरे ट्रेनबाट झरेर हिँडेर हिँड्दै हिँड्दै मेट्रोमा आउँदा आउँदा त अल्छी लागिसक्यो।
Good job.
ल अब हामी जाँदैछौँ अल्छी नगरिकन। फाइनल्ली बिच आइपुग्यौँ होइन। टक्क लाएर अब यो बालुवाको सङ्घर्ष हिँडाइ पछाडि बल्ल हामी उहाँ पुग्छौँ। पानीमा एकछिन झ्यामझुम गरिन्छ, पानी छामिन्छ, चेक गरिन्छ, सकिने रहेछ भने ठिकै छ, तातो पानी नत्र आइरन ल्याएर तताउनु पर्थ्यो डुबाएर।
तातो पानी मिसाएर छ भने गरिन्छ, चिसो पानी मात्र छ भने त गरिन्न।
आफ्नो एरिया चाहिँ यति मेरो तातो हो है भनेर पुरी बिचमा लाउने बिच कस्ट्युममै ओम सोम श्री राम जगन्नाथ पुरी लेखिदियो होला। त्यही भएर गाइस है। ल आइस्यो छिटो। हाम्रो कुटी घर तयार भयो टक्क लाएर।
यो ब्याग राखौँ, आहा ब्याग राखौँ, ब्याग राखौँ पहिला।
सबै झऱ्यो, चेनै लाँदैन।
ए चस्मा खोलौँ पहिला, यो चस्मा राखिदेऊ।
जिजु गई।
अब टी सर्ट खोल्ने हो, ज्याममा दिने हो गाइज होइन, रमाइलो। अलिअलि त स्विमिङ गर्नुपर्छ गाइज। एकचोटि पुरै मजा आइसक्यो होइन, टाउको नभिजाइकन स्विमिङ हानिदिन्छु मैले। ज्वाइँ साहब चाहिँ यहाँ लागिरहेछ त। भान्जी हाई गाइज, ए बालुवा। ल गाइज अब टक्क लाएर एकलट स्विमिङ फेरि हानेर आइन्छ। टक्क लाएर पानीमै गएर गोप्रोलाई पानीमै डुबाइदिनु पर्छ। टक्क लाएर पानी यस्तो छ गाइज यहाँको होइन, टक्क लाएर बवाल छ, रमाइलो छ, मजा पुरै पुरै डुब्यो एकचोटि। भेट यसलाई त्यति साह्रो अप्ठ्यारो पर्दैन। यो 10 मिटरसम्म यो छ, मसँग 50 मिटरको केस पनि छ छन चाहिँ। मजा छ, रमाइलो। कतिको उता जान सकिसिन्छ, खेल्न सकिसिन्छ?
तैरिन त सक्छु, तर कहिले काहीँ फाल्ने तान्छ क्या उता।
ए ए अब डुबेर एकचोटि देखाउँछ है। है, पानीभित्रको काई देखाउँछ है। चस्मा खोलिरह। अब चाहिँ ल क्यामेरा राख्छु। यो रमाइलो। एकछिन अघि नै गरिसकेँ, क्यामेरा त एकछिन झिकेर लिएर आएको हो। हल्ला ल। बिचमा आएर भातको खान्छ गाइज। ए भात बिचमा आएर भात खाँदैछन्।
म कामबाट आएको। बिचमा आएर भात खानको मजा लिन्छ न।
बिचमा आएर भातको खाइन्छ गाइज, बिचमा आएर। हजुर ल गाइज, अब यसो डुलेर आइन्छ उहाँसम्म, स्विमिङ त गरिन्छ। युरोपमा पनि कुनै ठाउँको बिच जाम, किनभने जर्मन जाँदाखेरि चाहिँ पुरै जर्मनी त टु मच जाडो थियो होइन। त्यसै फ्रान्समा नि लगभग त्यत्तिकै त्यत्तिकै जाडै थियो क्या। अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ अलिकति यो गर्मी पनि हुँदाखेरि होइन, गर्मी भएको ठाउँमा चाहिँ पुरै युरोपको बिच चाहिँ घुम्न पाइयोस् भन्ने हिसाबले चाहिँ युरोपको बिच घुम्ने चक्करमा चाहिँ म पुरै पोर्तुगलमा चाहिँ लिस्बनमा चाहिँ टक्क बिचमा आएको छु होइन। त्यो चाहिँ लिस्बनमा बिचमा चाहिँ एउटा रमाइलो चाहिँ के छ भन्दाखेरि दामी युरोप भाइब्स आउँछ होइन। अनि लाग्छ कि बल्ल युरोप आएँ भन्ने फिल पनि हुन्छ। र मलाई चाहिँ खास अझ फ्रान्समै पनि बिच दामी थियो एउटा, अनि अर्को चाहिँ उता के अरे इटलीमा भयो होइन, ग्रिसमा भयो, दामी दामी ठाउँहरू पनि छ छन चाहिँ। तर अहिले चाहिँ पोर्तुगल आएको बेलामा पोर्तुगलको चाहिँ बिच भाइब्स पनि क्याप्चर गरौँ भनेर अनि म अब सिधै बहिनी भाटामा जान्छु। के गर्दैछु? हाम्रो स्विमिङ कार्यक्रम सकियो होइन, मजा आयो एकछिन। 5:30 भयो, हामी लगभग 3 बजे आइपुगेको थियौँ। 2 घन्टा 2.5 घन्टा रमाइलो भयो। अब चाहिँ हामी यहाँ निस्किन लाग्छौँ। यहाँको माहौल यस्तो छ, टक्क लाएर होइन, दामी छ। अब लगभग चिसो चिसो हुन्छ नि त यहाँ त होइन, वालै भइरहेछ। यो सब निस्किन लाग्छौँ यहाँबाट टक्रक्क गाइज है। अनि दामी आजको स्विमिङ लिस्बन पोर्तुगलमा मजा छ। ल गाइज, आजको स्विमिङ कार्यक्रम सम्पूर्ण सकियो। टक्क लाएर स्विमिङ सकेर हल्का हल्का थकित टाइपको, तर स्विमिङ गर्न नसक्ने भइएछ भन्ने कुरो चाहिँ थाहा भयो। अलिकति पहिला राम्रै अलिअलि सिकेर अलिअलि गर्ने भइसकेको थियो, अलि थाकिने चाँडै भएछ। अन्त पानीको छालले गर्दा नि होला, पुरै एटलान्टिक ओसियन पनि पर्छ। अनि रमाइलो भयो, टक्क लाएर अब घर जाँदैछौँ, फर्किँदैछौँ।
घाम अझै पनि छ, बज्न चाहिँ कति 7 बज्यो, 7 बज्यो यतिखेर, तर पनि उज्यालै छ भनौँ न, घाम छ। यो एन्टीलाइट परेको भएर मात्रै, यसरी त म राम्रै देखिन्छु। टक्क अब यो रोडै रोड, त्यहाँ ट्रेनसम्म जान्छौँ, ट्रेनदेखि काइसोदो सोद्रेसम्म, त्यहाँदेखि फेरि मेट्रोमा अथवा उबर गरेर हामी गइहाल्छौँ। ल, पोर्तुगलको लिस्बनमा अवस्थित कार्की भिलास भन्ने चाहिँ नि बिच घुमियो, बवाल छ, दामी छ। Thank you so much, thank you so much. Next भ्लग तपाईँले फेरि पोर्तुगलकै देख्नुहुनेछ, त्यसपछि त अब कता कता हुन्छ हेर्दै जाऊँ है त।